त्यसै गरी मन्त्रालय क्षेत्र र आम नागरिकको क्षेत्रबाट पनि सुधार्न पर्ने कुराहरू छन्। यो सुधार्ने कुरामा मैले बुँदावाइज टिपेको पनि छु र यसलाई कार्यान्वयन गर्नतर्फ पनि हामी लाग्नेछौँ। र यो अस्पताल 2064 सालसम्म एउटा पिएचसीको रूपमा सञ्चालन भएको अस्पताल आज 50 बेडमा सञ्चालन भएको छ। यहाँ दोलखाली वासीहरूलाई स्वास्थ्य सेवामा सेवा दिने उद्देश्यका साथ आज यो अस्पताल सञ्चालन भइराख्दाखेरि यसको हरेक वर्ष यसका चाहिने सेवा विस्तार हुँदै गइराखेको छ। आज यत्रो चाहिने पूर्वाधारहरू बनेका छन्, बिल्डिङहरू बनेका छन्, त्यसै अनुरूप रहेर चाहिने यहाँ मेडिकल इक्विपमेन्टहरू थपिएका छन्। डाक्टर, विशेषज्ञ डाक्टरहरू पनि, चिकित्सकहरू, दक्ष चिकित्सक मन्त्रालयले व्यवस्थापन गर्दै आइराखेको छ। अन्य कर्मचारीको सन्दर्भमा पनि थप चाहिने हामीले सेवा विस्तार गर्नको लागि, सेवा सञ्चालन गर्नको लागि व्यवस्थापन गर्दै आइराखेका छौँ। र अहिले तत्कालै अब केही समयपछि हामीले यो डायलिसिस मेसिन पनि यहाँबाट सञ्चालन गरेर अब हामीले यो डायलिसिस गर्नको लागि दोलखावासीहरूलाई काठमाडौँसम्म जान नपर्ने वातावरण हामी बनाउँदैछौँ। र अन्य क्षेत्रको सन्दर्भमा यहाँका आवश्यक जुन लाई चाहिँ हामी आवश्यकतालाई परिपूर्ति गर्नको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हदसम्म प्रयत्न गर्नेछ र यसका तपाईँहरूले उठाएका जिज्ञासाहरूलाई हामीले न्यूनीकरण गर्नेछौँ र सम्बोधन गर्नेतर्फ हामी लाग्नेछौँ। र यो जुन आज पशुपति चौलागाँई स्मृति अस्पताल यहाँसम्म ल्याउनको लागि यहाँका बौद्धिक सर्कल, जनप्रतिनिधिहरू, त्यसै गरी चाहिँ यहाँका अन्य क्षेत्रबाटको चाहिँ सबैको चाहिँ सहयोगको कारणले गर्दाखेरि यो छोटो समयमा आज 50 बेडको अस्पताल सञ्चालन भएको छ। र यो अस्पताल अब 50 बेडको अस्पताल सञ्चालन भइराख्दाखेरि अब चाहिँ सुविधा सम्पन्न ठुलो अस्पताल काठमाडौँको जस्तै सबै कुरा चाहिँ विशेषज्ञ सेवा यहीँबाट चाहिन्छ भन्ने जस्ता कुराहरू अब अलि एकैचोटि सम्भव नहोला, तर हामीले मन्त्रालयले हर सम्भव कोसिस गरेर हरेक वर्ष चाहिँ एउटा विशेषज्ञ सेवा सञ्चालन गर्नतर्फ हामी लाग्नेछौँ। यो एउटा मेरो प्रतिबद्धता पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु, किनभने यो अस्पताल सञ्चालन भइराख्दाखेरि यहाँ चाहिँ 9वटा पालिका छ। 9वटा पालिकाको एउटा रिफर सेन्टरको रूपमा हामीले यसलाई चाहिँ अब विकास गर्नुपर्छ। अहिले भर्खरै मात्र हामीले अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति गरेका छौँ। अब यहाँ पब्लिकको आवाज के हो र कसरी चाहिँ पब्लिकलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरालाई अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले त्यसलाई चाहिँ सहजीकरण गर्छ। हिजोको दिनमा मेसुले यो यहाँ अस्पतालको व्यवस्थापन गर्नेका साथसाथै बिरामीहरू हेर्ने र यहाँ चाहिँ दोहोरो जिम्मेवारी उहाँहरूलाई थियो। आज चाहिँ व्यवस्थापन समिति गठन भइसकेपछि अब मेसुले पनि अस्पताल सुधारको लागि र एउटा सेवा विस्तारको लागि मात्रै उहाँले ध्यान दिए पुग्छ। अन्य चाहिँ व्यवस्थापन समितिले चाहिँ यहाँका बाहिरी चाहिँ सुधार्न पर्ने कुराहरू अस्पताल व्यवस्थापन समितिले गर्छ। र यो अस्पताललाई अझ हामीले अगाडि बढाउनका लागि मन्त्रालयले भएको कुरामा सहयोगको सन्दर्भमा कुनै पनि कुराबाट हामी कन्जुस्याइँ गर्ने छैनौँ। जस्तो अहिले यहीँ यो बिल्डिङ बनिराखेको छ, यो अस्पताल कम्तीमा एउटा लिफ्ट भइदिए अझ सहिलो हुन्थ्यो भन्ने जस्तो हाम्रो प्रदेश मान्यज्यूले राख्नु भएको छ। त्यसै गरी हाम्रो डाक्टर साहबहरूले पनि राख्नु भएको छ। एउटै कुरा चाहिँ म डाक्टर साहबहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यहाँ आएका सेवाग्राहीहरूलाई चाहिँ अलिकति नम्र भएर तपाईँहरूले चाहिँ बोलिदिनुहोस्, सेवा दिनुहोस् र तपाईँहरूलाई अप्ठ्यारो गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्दा मन्त्रालय छ, मैले गर्नुपर्ने कुरामा हरेक कुराबाट तपाईँहरूलाई सहयोग र साथ म दिनेछु। र मेन कुरा चाहिँ सेवामा हामीले कुनै पनि कुरामा कम्प्रोमाइज नगरौँ। र अर्को कुरा निःशुल्कको कुरा छ। यहाँ शुल्कको कुरा उठिराख्दाखेरि मन्त्रालयले एउटा सबै चाहिने अस्पतालहरूमा एउटा शुल्कको चाहिँ त्यो तय गरेको छ र केही चाहिने थप चाहिने समिति मार्फतबाट गरेको छ अस्पताल सञ्चालन गर्नको लागि। म यहाँको सेवा यो शुल्कको पनि म एकचोटि हेर्छु र सबै कुरा निःशुल्क भन्ने कुरा चाहिँ अलिक गाह्रो पनि छ। हामीले दिएका छौँ, जस्तो विपन्नहरूको लागि निःशुल्क नै उपचार सुरु गरेको छ। अहिले यसपालि त हामीले स्वास्थ्य ऐन पास गरेका छौँ र स्वास्थ्य सेवा ऐनमा पनि 10% निजी अस्पतालले पनि विपन्न तथा गरिबहरूको लागि उपचार निःशुल्क गर्नुपर्छ भनेर स्वास्थ्य ऐनमै हामीले उल्लेख गरेका छौँ। त्यहाँमाथि पनि सरकारी अस्पतालले त गर्छ नै। र यो अर्को कुरा अलिकति छैन यहाँहरूले पनि के बुझ्नु पर्यो भने हामीले स्वास्थ्य बिमामा अलिकति बढी फोकस गर्नु पर्यो। आज 3500 रुपियाँले हामीले स्वास्थ्य बिमा गर्दाखेरि 1 लाखसम्म त हरेक वर्ष हामीले चाहिँ 5 जना परिवार बराबर त 1 लाख रुपियाँले उपचार गर्न पाउँछौँ, 3500 रुपियाँले। त्यस कारण पनि मैले यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने सबै कुरा चाहिँ सरकारले निःशुल्क गर्न नसक्ने भएरै यो स्वास्थ्य बिमालाई बढी फोकस गरेको र आज के हो, अलिकति स्वास्थ्य बिमाबाट चाहिँ औषधिहरू समयमा उपलब्ध गराउन सकिरहेको अवस्था छैन। नसकेको खास कारण के भन्दाखेरि अस्पतालले यहाँ चाहिँ बिमाको रकम प्रत्येक अस्पतालमा चाहिँ रकम भुक्तानी लिन बाँकी छ। त्यो रकम समयमा नआएको कारणले गर्दाखेरि पनि औषधि खरिद गर्न कतिपय अस्पतालहरूमा समस्या भएको छ। त्यसकारण पनि अलिकति औषधिमा चाहिँ केही समस्याहरू छ। त्यसको लागि पनि मन्त्रालयले पहल गरिराखेको छ। आज चाहिँ बागमती प्रदेशभित्र रहेका प्रादेशिक अस्पतालहरू जुन 25 बेडसम्मदेखि सुरु भएर 200 बेडसम्मका अस्पतालहरू सञ्चालन भएका छन्, विशेषज्ञ सेवाहरू सुरु भएका छन्। आज अस्पतालमा धेरै चाहिँ बिरामीको चाप बढिराखेको छ। कतिपय अस्पतालमा त प्रादेशिक अस्पतालमा दैनिक 1400-1500 को बिरामी चाहिँ को चाहिँ फ्लो छ, त्यति चाहिँ सेवा दिइराखिएको अवस्था छ। र अझ पनि मन्त्रालयले गर्नुपर्ने कुरामा कन्जुसाइ गर्ने छैन। तपाईँहरूको जुन राय सल्लाह सुझाव छ, तपाईँहरूको राय सल्लाह सुझावलाई आगामी दिनमा हामीले मनन गरेर सुधार गर्ने कुरामा मन्त्रालयले, अस्पतालले र अन्य क्षेत्रले पनि हामी तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।